हेलो, नमस्ते।
अर्जुन, म को
चिनेन तपाईँ।
चिनेन?
धेरै दिन भयो देखेन है आन्टीलाई।
बस्नु भाइ।
शारदा,
थाहा छ आन्टी, थाहा छ आन्टी, आन्टी।
हँ? शारदा, म पक्का
एकजना
पक्का
हो?
आमा यहाँ आउनु भयो,
हो।
अब चिन्यौ?
अब के
तपाईँ यहाँ आउनु न।
कसरी बिर्स्यो?
कसरी बित्थे मेजवाक पैसा पैसा कम नसके 경비에.
आमा या भाइ एकजना यहाँ आउनु।
तिमी मोटा छ।
अब बिर्सिन्छ? नमस्ते।
नमस्कार, हेर्ने थाई।
को?
भिडियो ल मार्यो
भिडियो हेरेको है हस्पिटलमा।
हो?
अन्त
उहाँ चाहिँ निर्मलाको उसमा आन्दोलनमा घाइते हुनुभएको है। यो अहिले कस्तो छ के?
अहिले अब त्यस्तो अलिक बोल्न सक्यो।
अहिले बोल्न सकेका छन्?
मलाई भेटे त्यो दाइ थियो त।
ए, अनि खुट्टा काटिदियो, खुट्टा काटिदिएको छन्। यो गोली हाने हो, यो एसपीको नेतृत्वमा गोली हानेर घाइतेलाई यस्तो बनाएको। अनि तिनै प्रहरी प्रमुखहरू आज फेरि के हुँदाखेरि निलम्बनबाट पुनर्बहाली हुँदाखेरि केही अभियन्ताहरू, केही मान्छेहरू चाहिँ
पुनर्बहाली।
तपाईँ
के भन्नु? के?
पनि बिर्सिँदैछ,
शुभकामना दिइरहेछन्।
हँ?
यिनी पनि बिर्सिँदैछन्।
यिनले पनि बिर्सेछन् अर्जुनले झै।
ए हजुर बिर्सिनु भयो। तपाईँले उहाँलाई बिर्सिनु भयो अरे। हजुर उहाँलाई बिर्सिनु भयो अरे।
के बिर्सेछ?
अस्ति उहाँ
छैन बिर्सेको।
लागिरहनु पर्छ, त्यसैले त आउनुभएको तिम्रो न्यायको लागि।
तब त अस्ति टिभी फोड्नै बटिया थियो अस्ति।
अनि यो के छ, उसमा के भएको छ, मतलब अनि यो हाँसिरहेछन् के हो?
के लागि यति हो, केही दिमाग छैन, के गर्नु त्यहाँ।
पहिलेदेखि नै यस्तै हो कि के हो?
होइन,
गोली
होइन होइन,
कस्तो कुरा गर्ने त यहाँले,
आएपछि आयो।
बेसबर पर्ने बच्चा,
भनेको
भरे उहीँ आयो।
तपाईँ भनिदिनु।
बेसबर पर्ने बच्चा।
अलिकति आएको थियो नि उहाँ त,
आक्रमण भएपछि भएको हो क्या यो।
आक्रमण भयो, घटना भएपछि यस्तो भएको।
नर्मल मान्छे हो नि भाइलाई गोली पनि थिएन।
गोली नै थिएन नि।
अङ्कल नमस्कार।
को अङ्कल हो त्यो?
अङ्कललाई चिन्यो।
को? निर्मला बुवा। को?
तिमीलाई बुवा
निर्मला बुवा?
यो किनभने यो घाइते भइसकेपछि यस्तो अवस्था भएको छ उहाँको, होइन?
निर्मलाको बुवा
हामीले यसलाई
पोखराबाट आएको म।
कब आउनुभयो?
के छ
कब आउनुभयो?
आज आउँदै।
एकछिन है दिदी,
आज आयो तपाईँ?
एकछिन उहाँ कुरा गर्दा।
हजुर
सरकारले र यो उपचार खर्चहरू के के दिएको छ कि छैन?
सुरेन्द्र।
उपचार उहीँ छन्तीमा दिएको, अहिले चाहिँ
सुन्दै देवा,
के छ?
उहाँ हस्पिटल त सन्ती दिएको थिएँ, त्यही पनि पैसा आफै लगाएको, एक सालपछि आयो,
खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो तपाईँ आउनुभयो।
एक वर्षपछि आएको पैसा हो हामीले खर्च गरेको। आजकल त्यही 25,000 मात्रै दिइरहेछ, त्यही पनि अस्ति साउनदेखि आएको थिएन, यो महिना आएको।
महिनाको 25,000 दिइराखेको छ। अनि उपचार गर्दाखेरि यो पैसा दियो कि दिएन?
उपचार गर्दाखेरि पनि दियो।
ठिक छ। धेरै घाइतेहरूलाई यो अवस्थामा सिर्जित बनाएको छन् ती प्रहरी अधिकारीहरू जो आज खुलमखुला हिँडिराखेका छन्। धेरै मान्छेलाई मानसिक रूपमा पनि यातना दिँदै त्यसको एउटा ज्वलन्त उदाहरण हुन् हाम्रो अर्जुन
भण्डारा भण्डारा
भण्डारा, सरी अर्जुन भण्डारा। त्यस्तै लगायत सुरेन्द्र देउवा हुनुहुन्छ, लगायत हाम्रो भाइ हुनुहुन्छ यहाँ पुरै हिसाबले।
किर्ते पनेरू।
अनि किर्ते पनेरू हुनुहुन्छ, गोलीको छर्रा खानु भएको छ। अनि हामी कसरी ती प्रहरी अधिकारीलाई भन्न सक्छौँ कि यी साँच्चै राष्ट्रका सेवक हुन्, यिनीहरूले चाहिँ तपाईँको अन्याय गरेका होइनन् भन्न चाहिँ हामी कसरी सक्छौँ? पहिला छातीमा हात राखेर भनौँ, तिनकै कारणले गर्दा अर्जुन भण्डाराको खुट्टा काट्नु परेको छ। तिनकै कारणले गर्दा हाम्रो भाइको गोलीका छर्राहरू छन्, सुरेन्द्र देउवाको हात छैन,
उमेश देउपाको दुईटा गोली लागेछ।
उमेश देउवाको दुईटा गोली लागेको छ, चेतन भट्टको 250 छर्रा छ शरीरमा,
चेतन भट्टको 250 छर्रा छ। टेक भट्टको टाउकोमा गोली छ।
टाउकोमा गोली लागेको छ। एकजना मान्छेलाई त मारि नै सके यिनीहरूले, शनि
शनि खुना
छन् खुना।
खन्नालाई मारे, खुनालाई मारिसके।
खुना
यो अवस्थामा सिर्जित भइसकेपछि हामी न्यायको लडाइँ लड्दैछौँ। निर्मलाले आजसम्म न्याय पाएकी छैनन्। यसका लागि आज हामी घाइते परिवारका सामु छौँ। अब अहिले अलिकति आश कुरा के भयो भने धेरै घाइतेहरूको अहिलेसम्म उनीहरूले उपचार पनि गरेका छैनन्, उनीहरूको राहत पनि दिएका छैनन्। अझ ठुलो काम चाहिँ के गरेका छन् भने ती हत्यामा संलग्न हत्यारा भन्छु म चाहिँ, र अपराधी चरित्र भएका प्रहरी अधिकारीहरूलाई पुनर्बहाली गरेर शुभकामना सन्देशसम्म गएको देख्दाखेरि कहिलेकाहीँ नेपाली समाज कति चन्द पैसामा बिक्री हुँदो रहेछ, नेपाली समाज न्याय कति सस्तो रूपमा कसैले भनेकै भरमा बिक्री हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण चाहिँ यो कञ्चनपुरले देखाउँछ। आज हामी कसरी भन्न सक्छौँ जुनले प्रहरीको वर्दी लगाएर तमाम नागरिकलाई यो अवस्थामा पुर्याउँछ। आज म मानसिक रूपमा पनि ठिक हुनुहुन्न, उहाँ आमाले भनिसक्नुभयो मानसिक रूपमा पनि उहाँ ठिक हुनुहुन्न। बिएससी गरेर भाइ हुन्, 12 क्लास गरेको एउटा लक्का जवान युवाको जीवन बर्बाद गरिदिए।
बेसी पढ्नु 12 सक।
Class first.
त्यस्ता युवाको जीवन बर्बाद गर्ने अपराधीहरूलाई प्रहरी अधिकारी भन्दै कुन मुखले तपाईँको शुभकामना दिन सकिन्छ?
म कहाँ फसाउन त्यो हेमन्त दारी हो, हेमन्त दारी हो। कहाँ फसाउने कहाँ फसाउने हेमन्त दारी।
ए
त्यो भावनाले हामी चाहिँ न्यायका लागि लडिरहेका छौँ। यसका लागि आज हामी अर्जुन भण्डाराजीको घरमा छौँ र त्यसै गरी हामीले घाइतेहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म गोलीको छर्राबाट उन्मुक्ति पाउनु भएको छैन। तपाईँहरू सबैले यसमा हाँसिदिनु पर्ने कुनै कारण छैन, नहाँसिदिनु होला। कारण किनभने उहाँ स्वयं मानसिक अवस्था त्यस्तो भइसकेपछि यो एक्टिभ गरिराख्नु भएको छ भने पछाडि मेरो आग्रह के छ भने ती प्रहरी अधिकारीका छोराहरूको पनि हालत यदि यो हुने हो भने तिनीहरूलाई के राहत मिल्छ? यो अवस्थामा छौँ हामी है। अब भाइले अब कुरा गर्ने त्यस्तै अब हाँसिराख्दो रहेछ नि होइन,
कुरा गर्छ अलि।
कसरी कुरा गर्छ?
गर्छ।
गर्छ।
नमस्कार, क्यान्ने सायद त तपाईँ
मलाई चिन्छन् हो, चिन्नुहुन्छ? ए अनि कस्तो रह्यो?
बोलेको
छ
टिभीमा हेर्दाखेरि के गरेको
ठिक छ? खाना खान्छ?
हजुर भनेर भनेर तपाईँले ए याद छ तपाईँलाई?
अर्जुन भण्डारा भनेर
हजुर भनेर भनेर तपाईँले
फडेर भन्यो,
फटारा भने
कटारा भने
बिर्स्यो, मैले पनि बिर्स्यो, तिमीले पनि बिर्स्यो रे।
फटेरा भने ए त्यो आया।
के भन्ने सबै दाजुभाइहरूलाई, नेपाली दिदी बहिनी दाजुभाइहरूलाई
के चाहनुहुन्छ हामीबाट?
हजुर भनेर आइदियो नेम।
भन।
के चाहनुहुन्छ हामीबाट? के गर्न सक्छ तपाईँको लागि?
के गर्नु पर्यो? न्याय दिनु पर्यो होइन?
अँ अँ अँ
निर्मला न्याय पाउनु पर्यो, तिमीहरूले पनि न्याय पाउनु पर्यो होइन? भन न के भन्छौ?
म के भन्न चाहँदैन
बाबु?
किन
बोल न।
त्यत्तिकै।
छोरा बेटा ज्ञानी भन न, के बोल्छ भन त?
होइन, उसलाई यसो गरौँ, उसलाई नसोधौँ, उहाँको मानसिक रूपमा उहाँ अलिकति त्यस्तै हुनुहुन्छ, यसमा केही पनि नभनौँ, कसैले सोद्धा पनि नसोधौँ है।
के भन्ने इच्छा छ भन न।
अब हामी त्यही छौँ। अरू के छ? अरू अवस्था सबै ठिक छ?
भन्नै सक्दैन।
अरू अवस्था अब यसको अन्त उपचार गरिदिए भए हुन्थ्यो कि भन्ने आशा हो।
के छ उपचार? अनि अहिले के के बाँकी छ उपचारमा?
औषधि नि मैले घरबाटै खुवाइरहेको छु अहिले।
घरबाट अहिले उसको मानसिकको लागि औषधि खुवाउनु परिराखेको छ।
हजुर, उहाँले मङ्सिरमा बोलाएको, अब एक वर्षभन्दा बढी नै भइसक्यो नबोलेको, उहाँ लग्नु पनि सकेन। घरमा पनि त्यस्तै हुन्छ, अब उताबाट पनि आएन पैसा।
पैसा आएन है
कति
यो भाडा हो बिचराको, एकल महिला, पुरा भाडामा
भने यो घर चाहिँ के छ, भाडामा बस्नुहुन्छ? छोराहरू कति? दुईजना हो?
तिनवटा
यो घर भाडामा है,
तिनवटा हो?
एकदम दयनीय अवस्था छ।
अनि माथिबाट यस्तो पनि
ऊ सानो छोरा
यो चुहिएर माथिबाट
माथिबाट यस्तो अवस्थामा गरिराखेको रहेछ भाडाको
जेठो
फेरि बिचरा आफ्नो एकलो महिला,
घर। न्यायको लागि लड्दाखेरि हालत यो हुन्छ भन्ने कुरा एउटा चलन्त उदाहरण पनि हो। हामी न्यायको लडाइँमा हाम्रो परिवार मात्र होइन, जन्म दिने बाउ पनि विरुद्धमा छन् भने तिनका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भन्ने चेतनाका साथ हामी छौँ। र अर्जुन भण्डारा लगायत साथीहरूको हालत यो गर्ने प्रहरी अधिकारीहरू यो देशमा सख्त कारवाही हुनुपर्छ, उनीहरूलाई आजीवन कारावास ठोक्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। चाहे त्यो कसैले सपोर्ट गरून् या कसैले विमति जनाउन्, यसमा हामीलाई कुनै पनि लेनादेना छैन। यो चाहिँ धैर्यसत्ताको कुरा हो है। मान्छे चिने भने अलिअलि हाँस्ने रहेछन् क्या यिनले, होइन? ए यिनी पनि हाँस्ने।
हाँस्ने एकचोटि भेटेको नेपाल।
अनि ऊ चाहिँ यो चाहिँ भएको कहिलेबाट, मतलब यो होसमा आउने बित्तिकै त्यस्तो भएको?
होइन, हामी भेट्न जाँदासम्म हाँस्थेनन् नि,
होसै आएको थिएन।
हाँस्थेनन् है, कहिलेबाट भएको यो?
त्यसलाई 3 महिनापछि आँखा खोल्या हो।
एक वर्षपछि होस आएको त।
एक वर्षपछि खालि सासै सासले बोल्थ्यो।
डिस्चार्ज हुने बेलामा हाँस्न थाल्यो।
त्यहाँपछि साउन 28 गते सासै सासले बोल्नु सुरु गरे हो। एक वर्षपछि भनौँ,
सम्झेकोमा खुसी लाग्यो।
Thank you.
एक वर्षपछि अनि हामी लगाउँदाखेरि तायाले यो घर जाउँ घर जाउँ भन्ने।
नमस्कार दाजु।
अब के छ भने हामी गृह मन्त्रालयसँग यो विषयमा एउटा डेलिगेसन टिम बनाउँदैछौँ।
अब पढ्ने
ओके
हुन्छ।
भाइहरूले पनि यसको भाइको पनि डकुमेन्टहरू सबै
ओके।
यता यता भिडियोमा नदेऊ
सब्मिट गरेर भाइहरूसँग पठाइदिनु। हामी गृह मन्त्रालयमा एकपटक यो विषयमा छलफल गर्छौँ, स्वयं गृहमन्त्रीसँगै छलफल गर्छौँ है।
सर,
हुन्छ,
एक मिनट यता।
के भयो? हजुर,
नाम त कल त भनेन
नाम त कण्ठ भन्यौ।
सुन न, मलाई बिर्सेको
त हजुर।
एकैछिन दिदी, यो चाहिँ हामीले हाम्रो तर्फबाट है बढी नसके पनि है दिदी भिडियो बनाइदिनु।
बोल्दैन
2 3 4 5 6
6500
6500 जति, 6 कि 700,
छ।
6500 जति है।
उहाँको
भनेर
ल बाबु,
औषधि खर्च
भयो भने
यो चाहिँ औषधि खर्चका लागि
के भन्यो?
औषधि खर्च
भनेर
केही
कमसेकम केही अलि
भयो भने त
केही
राहत होस् भनेर।
पचास भयो मम्मी।
दिनको लागि है।
अब हामी सरकार त होइनौँ
ए
ए भन्नेलाई आफू भन्छ अरे।
है, हामीसँग त्यो फन्ड त हुँदैन है।
पछि आफू पस्छ।
यति गरौँ,
धन्यवाद।
आमा,
यतालाई धन्यवाद। ल हस्, thank you, धन्यवाद।
धन्यवाद, thank you.
र अर्को एउटा के भन्न चाह्यो भने कैलाली जिल्लाको तर्फबाट
आमा नमस्कार है। एकचोटि इन्टरभ्यू ल्याएको थिएँ नि त म,
कैलाली जिल्लाको तर्फबाट।
यसैबाट हामी केही हप्ता दिनभित्र तपाईँलाई केही 15-20 दिनको राहत भनेर खाना चाहिँ उपलब्ध गराउँछौँ चामल है कैलाली जिल्लाको उसबाट।
चिन्नुभयो? म हिरा बोरा। केही हप्ता दिनभित्र फेरि पनि आउँछौँ है म।
यो चाहिँ अहिले हाम्रो केन्द्रीय संयोजक आउनुभयो, उहाँको तर्फबाट औषधि खर्च भनेर मात्र हो।
त्यही त, अब टिभीमा त भेटिन्थ्यो, सरकारले बाँड्दै हिँडेको थियो, कति भोका छन् भन्ने थाहै भएन सरकारलाई।
तर हामीसँग कतिपय यस्ता अब घटनाहरू कैलालीमा पनि थुप्रै छन्
हजुर अझ के भन्छु भन्दै हुन्छ कि उहाँले मिडियाहरूले सुनिदियोस्
भन्न
होइन।
कैलाली जिल्ला सुदूरपश्चिम।
एकैछिन, उहाँसँग केही कुरा भन्छु।
यत्रो 3 वर्ष हुन्ला अब मैले यसलाई भित्र बाहिर गर्नु पनि नसक्ने भइहालेँ मैले। मेरो पनि ढाड दुख्न थाल्यो आजकल त।
हजुर
अलि जोरले बोलिदिनु।
अब घरमा अब एउटा छोरा मात्रै छ, त्यसले पनि के गर्ने, अर्को सानो छ, अर्को पनि खुट्टाको त्यस्तै छ, त्यो पनि कमजोरै छ।
हजुर
अब सरकारले मलाई यो गरिदिनु पऱ्यो है, खाने खर्च मलाई पनि दिनु पऱ्यो। त्यसलाई हेर्न मान्छेलाई त चाहियो नि, बाहिर मान्छे राखेको त चाहिन्थ्यो होला। अब अहिलेसम्म त अलिक ठिक भइहाल्छ कि भन्ने हिसाबले अब मैले त्यतिखेर कुरा राखेन। राख्दा त उहाँ मन्त्रालय राखेको, तर केही उ गरेन। अब त्यो पैसाले त्यसलाई नै ठिक्क हुन्छ।
सीता बराल तपाईँको नाम?
अब शरीरले नै दिइसकिसकेको यसो।
तपाईँको नाम हो नि?
हजुर है, हाम्रो सरको तर्फबाट पनि है हजुरलाई यति यो कमसेकम एक हप्ता जति औषधि खानालाई पुगोस् भन्ने हाम्रो इन्टेन्सन छ।
Thank you.
यी सबै कुरालाई हामी समेटेर उहाँहरू थ्रुबाट एकपल्ट हामी गृह मन्त्रालयमा कुरा गर्छौँ है त। अहिले छुट्यौँ है।
सीता बराल तपाईँको नाम?
ल अर्जुन, हामी लाग्यौँ है।
सादा नमस्कार।
एउटा है कैलाली जिल्लाले हामी पहिलो कुरा त हामी औषधि खर्चलाई त पहिले यसरी रकम त दिँदैनौँ, खाद्यान्न नै हामीले कैलाली जिल्लाले बाँड्ने गरेको छ। तर आज मात्र मलाई एकजना दिदीले, जन्मोत्सव मेरो अस्ति 1 गते थियो, मलाई टोपी किन्नु भनेर किन्नु भएको थियो। यो टोपी तपाईँलाई है, एक दिनको औषधि हो ल। यो एकजना दिदीले दिएको, यो मेरो पनि पैसा होइन, अरूले नै दिनुभएको थियो, यो तपाईँलाई है।
Thank you.
मेरो नाम के?
ल हामी लाग्यौँ, दिदी लाग्यो।
शारदा आन्टी।
ल एकराज दाइ जाउँ।
ल हामी तिमीलाई भेट्न आएको हो, ठिक
नबिर्सिने अब,
अनि एउटा कुरा
छौ, खुसी लाग्यो है।
अब बिर्सिने हो।
अर्जुन बाई
थाहा छ म
बाई।
बाई।
भोलि आउँछु है।
ल।
ल बाबु।